व्यवस्थापिका संसद बैठकमा सहभागी सांसदहरूले युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले बजेट विनियोजन गर्दा काखा पाखा गरेको आरोप लगाएका छन्। मुख्य गरी मन्त्री विश्वकर्माले आफ्नो जिल्ला कास्कीका लागि धेरै रकम विनियोजन गरेकोमा सांसदहरूको आपत्ति थियो। सांसद झपट रावलले समग्र प्रदेश नम्बर 7 का लागि 2 करोड 5 लाख तर मन्त्रीको गृह जिल्ला कास्कीमा 65 करोड 85 लाख विनियोजन भएकोमा मन्त्री र नेताहरूले दूरदृष्टि राख्न नसकेको आरोप लगाए।
खेलकुद मन्त्री हुनुभएको मान्य ज्यूको जिल्लामा क्षेत्रमा 64 करोड 65 करोड 85 लाख उहाँले विनियोजन गर्नुभएको छ। तर 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 5 लाख रुपियाँ मात्र उहाँले विनियोजन गर्नुभएको छ।
बझाङका सांसद भैरवबहादुर सिंहले खेलकुद मन्त्रीलाई व्यङ्ग्य गर्दै प्रदेश 7 का लागि छुट्याइएको बजेट पनि आफ्नै जिल्लामा लैजान सुझाव दिए।
यो खेलकुद मन्त्रीज्यूलाई पनि, युवा तथा खेलकुद मन्त्रीलाई त्यो रकम कतै तपाईहरूको क्षेत्रमा, वडामा, गाउँमा, टोलमा कम छ भने त्यो 7 नम्बरको प्रदेशको त्यो 2 करोड चाहिँ विनियोजन गरेको खेलकुद युवा तथा मन्त्रालय त्यहाँ लियो भने हामी त्यो पनि खुसी छौँ, समर्थन छ।
त्यस्तै धनकुटाका सांसद राजेन्द्र कुमार राईले पनि आफ्नो क्षेत्रका लागि मात्रै बजेट विनियोजन भएकोमा आपत्ति व्यक्त गरेका थिए।
जसले राष्ट्रिय खेलाडी उत्पादन गर्यो, जसले यो मुलुकलाई चिनायो, त्यो ठाउँमा बजेट नहुने।
मन्त्री विश्वकर्माकै पार्टीका सांसद मेटमणि चौधरीले पनि म्याच फिक्सिङ गर्ने खेलाडीलाई जेल पठाइन्छ भने बजेटमा फिक्सिङ गर्ने मन्त्रीलाई पनि जेल हाल्नुपर्ने धारणा राखे।
फिक्सिङ गर्ने खेलाडीहरूलाई देशद्रोहीको आरोप लगाउँदै जेल पठाइन्छ। त्यस्तै गरी यस्ता मन्त्रीहरूलाई फिक्सिङ गरेर आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा मात्रै प्रोग्राम पार्ने मन्त्रीहरूलाई जेल पठाउनुको विकल्प छैन।
यता कैलाली क्षेत्र नम्बर 5 का सांसद नारद मुनि राणा थारूले खेलकुद मन्त्री देशको कि जिल्लाको भनेर प्रश्न गरे। उनले डिपिएलको फाइनलमा धनगढी पुगेर ठुल्ठुला कुरा गर्ने तर कार्यान्वयनमा कुनै तदारुकता नदेखाएकोमा आपत्ति व्यक्त गरे। उनले हरेक प्रदेशमा रङ्गशाला बनाउने घोषणा गरिए पनि किन बजेटमा नराखिएको भन्दै प्रति प्रश्न गरे।
तपाईँहरूले 165 निर्वाचन क्षेत्रमा एक एकवटा निर्वाचन क्षेत्रमा रङ्गशाला निर्माण गरिनेछ भनेर उल्लेख भएको कुरा यहाँ कहाँनिर छ? मेरो जिल्ला कैलाली जहाँ 5वटा निर्वाचन क्षेत्र छ, कतिवटा रङ्गशाला राख्नुभयो? मैले सरस्वती हेरेँ खेलकुदमा एउटा मात्रै शीर्षक रहेछ, धनगढी कपाल, त्यहाँ पनि 20 लाख 25 लाख रुपियाँ रहेछ। कि त्यतिले सिङ्गो प्रदेश नम्बर 7 को खेलकुद क्षेत्र विकास हुन्छ? मलाई सोध्न मन लागिरहेको छ।
विभागीय टोली त्रिभुवन आर्मी र काठमाडौँको एनआरटी क्लबले तेस्रो ललित स्मृति अन्डर 18 फुटबलमा बिहिबार जित हासिल गरेका छन्। दुवै टोलीको प्रतियोगितामा लगातार दोस्रो जित हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहिबार भएको खेलमा समूह डीको आर्मीले लुम्बिनीलाई 4-0 गोल अन्तरले हराएको हो। खेलको 27औं मिनेटमा दिनेश हेन्जनको गोलबाट आर्मीले अग्रता लिएको थियो। त्यसपछि 44औं मिनेटमा सुसन लामाले आर्मीका लागि दोस्रो गोल गरे। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको आर्मीका लागि रोशन थामसुङले 75औं मिनेटमा र दिपेश आले मगरले इन्जुरी समयमा गोल गर्दै आर्मीलाई 4-0 को जित दिलाए। प्रतियोगिताको हरेक समूहका शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। त्यस्तै बिहिबारै भएको दोस्रो खेलमा एनआरटीले सरस्वती क्लबलाई 1-0 गोलले हरायो। पहिलो हाफ दुवै टोलीले गोलरहित बराबरी खेले पनि खेलको 74औं मिनेटमा एनआरटीले गोल गर्दै जित हात पारेको हो। प्रतियोगिताको समूह एमा रहेको एनआरटीको लगातार दोस्रो जित हो भने सरस्वतीको लगातार दोस्रो हार हो। नेपाल तेक्वान्दो संघ प्रदेश नम्बर 3 को आयोजनामा प्रथम प्रदेश नम्बर 3 स्तरीय तेक्वान्दो प्रतियोगिता 2075 शुक्रबारदेखि भक्तपुरमा सुरु हुँदैछ। बिहिबार पत्रकार सम्मेलन गरी संघले प्रतियोगिताका लागि सबै तयारी पूरा भएको जानकारी दिएको छ। 3 नम्बर प्रदेशको छुट्टै टिम बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने लक्ष्य राखिएको नेपाल तेक्वान्दो संघ प्रदेश नम्बर 3 का अध्यक्ष केशव पुरीले जानकारी दिए। स्पेनमा हुने डोमेस्टिक कप इन्टरनेसनल फुटबल प्रतियोगितामा सहभागी हुने खेलाडीलाई सांसद गगन थापाले खेल सामग्री हस्तान्तरण गरेका छन्। स्पेनमा हुने त्यस प्रतियोगितामा बोगुको टिम रारा फुटबल क्लबबाट 14 वर्ष मुनिका बालिकाहरू सहभागी हुनेछन्। हरेक वर्ष स्पेनमा हुने डोमेस्टिक कप इन्टरनेसनल फुटबलमा विश्वभरका 630 टिम सहभागी हुनेछन् भने नेपाली टोलीले 4 टिमसँग प्रतिस्पर्धा गर्ने टिम रारा फुटबल क्लबका संयोजक भोजराज भाटले जानकारी दिए। कार्यक्रममा सांसद थापाले खेल क्षेत्रमा खेलाडीको प्रोत्साहनका लागि सरकारले उपयुक्त कार्यक्रम ल्याउनु पर्ने धारणा राखे।